हिमाल जस्तै हाँसेको नेपाल खोजेको हामी, हिमाल जस्तै हाँसेको नेपाल खोजेको हामी, वीर भक्ति अमर बाँचेको नेपाल खोजेको हामी, कम्मरैमा खुकुरी भिरी ढाका टोपी ढल्काई ढल्काई, कम्मरैमा खुकुरी भिरी ढाका टोपी ढल्काई ढल्काई, आफ्नै आँगनीमा नेपाली नाचेको नेपाल खोजेको हामी। नमस्कार। प्रथम अर्घाखाँची साहित्यिक महोत्सवका अध्यक्षज्यू, प्रमुख अतिथि, विभिन्न अतिथिहरू, समय छोटो छ, म पहिलो चरणमा मैले कविता सुनाउँछु, त्यसपछि म केही मुक्तक राख्नेछु र मेरो पहिलो चरण कविता अन्तर्गत एउटा मात्र कविता सुनाउनेछु। मेरो कविताको शीर्षक छ आमा, आमा त्यो दिन आउँछ आमा, आमा त्यो दिन आउँछ आमा, पूर्व मेची अनि महाकाली स्वतन्त्र भएको तिम्रो वर्षौँ अघिको सपना, तिम्रो वर्षौँ अघिको सपना एउटा विपना बनेर उदाउनेछ, एउटा विपना बनेर उदाउनेछ। बिहानीको उषा किरण जस्तै, बिहानीको उषा किरण जस्तै त्यो सगरमाथा, त्यो कञ्चनजङ्घा मुस्कुराए जस्तै विगतको कहानी लाग्दो समयलाई तिलाञ्जली दिई एउटा सुन्दर कञ्चन पवित्र बनेर एउटा सबै एकजुट भएको त्यो दिन आउँछ पक्कै आमा, त्यो दिन आउँछ पक्कै आमा। तिम्रो त्यो आँखाबाट बलिन्द्र धारा अब चुहाउनु पर्ने छैन, तिम्रो त्यो आँखाबाट बलिन्द्र धारा अब चुहाउन पर्ने छैन कदापि। अब गौतम बुद्ध भृकुटी जस्ता, अब गौतम बुद्ध भृकुटी जस्ता तिम्रा प्रिय सन्तान खुसी हुनेछन्, अन्यायको विरुद्धमा लड्नेछन्। हिमाल हिमाल पहाड तराईका दाजुभाइ, हिमाल पहाड तराईका दाजुभाइ बैरीको सामु कदापि झुक्ने छैनन्, बैरीको सामु कदापि झुक्ने छैनन्। सधैँ अटल, सधैँ उच्च, सधैँ अटल, सधैँ उच्च र आफ्नो अधिकारको निम्ति लागिरहनेछन्। अनि सत्यको न्याय भएको तिम्रा सन्तति मुस्कुराएको त्यो दिन आउँछ पक्कै आमा, त्यो दिन आउँछ। धन्यवाद छ। म त्यो दिन आउँछ आमा पक्कै शीर्षक कविता तपाईँ माझमा मैले वाचन गरेँ। अब मैले केही दुई अथवा तिनवटा मुक्तक यहाँनिर वाचन गर्नेछु। मेरो पहिलो मुक्तक छ, बेचिन्छन् बरै जान जान बेचिन्छन्, बेचिन्छन् बरै जान जान बेचिन्छन्, आफ्नैहरूबाट यहाँ जहान बेचिन्छन्। तपाई कुन मानवताको कुरा गर्नुहुन्छ? आफ्नैहरूबाट यहाँ जहान बेचिन्छन्। तपाई कुन मानवताको कुरा गर्नुहुन्छ? यहाँ आफ्नै पिताद्वारा सन्तान बेचिन्छन्। मेरो पहिलो मुक्तक। मेरो अर्को मुक्तक पस्कँदैछु। परेका हातका फोरा, परेका हातका ठेला देखाउँदै थियो, परेका हातका ठेला देखाउँदै थियो, गराई घरमा सबलै भेला देखाउँदै थियो। आमा सोध्छिन्, ए बाबु कस्तो थियो परदेशमा। परेका हातका ठेला देखाउँदै थियो, गराई घरमा सबलै भेला देखाउँदै थियो। आमा सोध्छिन्, ए बाबु कस्तो थियो परदेशमा, छोरा भने रतम्मै हत्केला देखाउँदै थियो। मेरो अर्को मुक्तक छ, झर्न त झर्यो, झर्न त झर्यो, केला झर्यो थाहै भएन, झर्न त झर्यो केला झर्यो थाहै भएन, गर्यो र कसले हेला झर्यो थाहै भएन। म एउटा आँखाको आँसु पुस्नै लाग्दा, झर्न त झर्यो केला झर्यो थाहै भएन, गर्यो र कसले हेला झर्यो थाहै भएन। म एउटा आँखाको आँसु पुस्न लाग्दै गर्दा अर्कोबाट कुन बेला झर्यो थाहै भएन। मेरो अन्तिम मुक्तक छ, गरिब देखेर अनि कङ्गाल देखेर हो, गरिब देखेर अनि कङ्गाल देखेर हो, यता भन्दा उता मालामाल देखेर हो, गरिब देखेर अनि कङ्गाल देखेर हो, यताभन्दा उता मालामाल देखेर आओ। उसले मलाई तान्नुको कारण छ साथी, गरिब देखेर हो अनि कङ्गाल देखेर हो, यताभन्दा उता मालामाल देखेर हो। उसले मलाई तान्नुको कारण छ साथी, मेरो घरको ठुलै अनिकाल देखेर हो। Thank you.